नमस्कार, जय गोर्खा, जय हिन्द। म प्रभा राई, सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा नारी शक्तिको तर्फबाट दिल्लीमा भएको दोहोरो हत्याकाण्डको हामी सम्पूर्ण नारीहरू घोर भर्त्सना गर्दछौं। मिनु राई र सुर्जला गुरुङको परिवारलाई हाम्रो तर्फबाट सद्भावना। यो दुखद घटना प्रथमपल्ट गोर्खा छोरीहरूमाथि भएको होइन र यस घटनाले के दर्शाउँछ भन्दा देशको राजधानी महानगरहरूमा हाम्रो छोरी चेलीहरू सुरक्षित छैनन्। यो चाहिँ सम्पूर्ण देशको निम्ति एउटा लज्जास्पद र खेदको विषय हो। म यस भिडियोद्वारा वुमन कमिसनकी चेयरपर्सन रेखा शर्माज्यू, माइनोरिटी अफेयर्सका मिनिस्टर रबिन हिबुज्यू, दार्जिलिङका सांसद राजु विष्टज्यू, साथै देशका प्रधानमन्त्री र गृहमन्त्रीलाई अपील गर्दछु कि दोषीहरूको चाँडै पक्राउ होस् र उनीहरूलाई कानुनी कारवाही गरोस् र देशमा हामी जो गोर्खा जो माइनोरिटीमा आउँछ, एथनिक माइनोरिटीमा आउँछ, उनीहरू पनि सुरक्षित छ र देशले विदाउट एनी डिस्क्रिमिनेसन उनीहरूलाई पनि ट्रिट गर्छ भन्ने हामीले पनि एउटा भरोसा पाउन सकौं। साथै विभिन्न सहरहरूमा आफ्नो मजबुरी साथ काम गर्न गएका मेरा सम्पूर्ण गोर्खे दिदीबहिनीहरूलाई सानो अपील छ, तपाईहरूले एउटा डिस्ट्रेस सेल जस्तो एउटा ग्रुप बनाउनुहोस्, वाट्सएपमा हुन्छ, फेसबुकमा हुन्छ र आफ्नो दुःखहरू साटासाट गर्नुहोस् ताकि यस्तो आपदको समयमा तपाईहरूले एकअर्कालाई मद्दत गर्नु सक्नुहोस्। जय गोर्खा, धन्यवाद।